यो त स्पष्ट छ, नेपालको भूमि हो लिम्पुवाधरा, कालापानी र लिपुलेक, त्यसमा कुनै विवाद छैन।
हाम्रो देश कृषि प्रधान देशमा पनि यस्तो अवस्था आएकोमा म यसको दुःख प्रकट गर्दछु। र त्यसको साथसाथै यो विषय हामीले नगरसभा गर्नुभन्दा पनि
भारत चीनको व्यापार लिपुलेक भएर गर्ने जो सहमति भएको छ त्यो चाहिँ सरासर नेपालको सार्वभौमिकतामाथिको अपमान हो।
नयाँ उखु किसानको लागि चाहिँ नयाँ यो बीजको लागि पनि 50% अनुदान बीजमा पनि उपलब्ध गराउनु पर्यो भन्ने छ। र उखु किसानले पहिलो आफ्नो पाइतामा पहिलो प्राथमिकतामा चाहिँ उखु किसान नै लाग्दछ, उखु बाली नै लाग्दछ।
नेपाललाई जानकारी बिना, नेपालको संलग्नता बिना र नेपालको सहभागिता बिना यस प्रकारको निर्णय हुनु दुःखद हो र नेपालले आफ्नो सार्वभौमिकताको अपमान हुने गरी गरेको यस प्रकारको निर्णयप्रति आपत्ति प्रकट गर्छ।
किनकि हाम्रा सुसौना रोपाइँदा अहिले हाम्रो समग्र मधेसमा सुक्खा ग्रस्त अवस्था छ, त्यसमा चाहिँ सबभन्दा सबभन्दा कम रोपाइ भएको पाइता भनेको मधेसी पाइता छ। त्यस कारणले उखु चाहिँ पानीलाई पनि हुन सक्ने उहाँले पनि अब कृषि किसानहरूले धानभन्दा पनि उखुलाई प्राथमिकता राखेर उखु बालीलाई प्रोत्साहन गरेर नगरसभामा उखु बाली चाहिँ उपलब्ध गराउन प्राथमिकता राखेर हामी काम गर्दैछौँ।
र हामी अहिले पनि आह्वान गर्छौँ मूलत भारतलाई पहिले कि यो विवादको समाधान गरौँ। यो विवाद हाम्रो लागि होइन, तपाईँहरूले सिर्जना गर्नुको विवाद हो। हाम्रो लागि त तथ्य प्रमाणहरूले प्रश्न भनेको छ भनिराखेका छौँ। तपाईँहरूसँग तथ्य प्रमाण छ भने राखौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ।
र त्यसको रिपोर्टमा पनि आइपुगेर तपाईँहरूको चाहिँ यसो भ्रमण कार्यक्रम हुँदैछ भने
यो वार्ता छिटो गर्नु पर्यो र कूटनीतिक माध्यमबाट यसको समाधान हुन्न भन्ने
कुराका बहसहरू भइरहेका छन्,
तपाईँले सहभागी गराउन रिक्वेस्ट गर्दछु।
पक्षमा छैन।
धन्यवाद।
गर्नुपर्छ।
जय किसान।
भारत भ्रमण प्रधानमन्त्रीलाई आमन्त्रित भएको छ, भ्रमण गर्ने हो।
धन्यवाद आदरणीय मेयर साहब।
चीन पनि जाँदै हुनुहुन्छ, त्यहाँ पनि जाने हो।
अब हाम्रो बिचमा ललितपुर जिल्लाको अम्पायर हाम्रो यो अनुदान रकमको मुख्य
दुवै देशको सरकार प्रमुखहरूसँग आफ्नो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक कुरा राख्ने हो र समाधानको निम्ति प्रयत्न गर्ने।
पहिला पनि नेपाल सरकारका यस जुन बजेट प्रस्तुत भएको थियो, बजेटमा चाहिँ कटौती भएको हामीले थाहा पायौँ।
ऐतिहासिक तथ्य प्रमाणको आधारमा नेपालले त्यो कुरा प्रष्ट रूपमा राखेको छ, भारत सामु पनि राखेको छ।
र त्यसपछि चाहिँ हामीले हाम्रा त्यहाँका सम्पूर्ण नगरसभा सदस्यज्यूहरूले पनि हामीले पनि भने यो विषय चाहिँ गम्भीर विषय छ।
तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा यो विषयमा छलफल गरौँ, यो विवादको विषय भयो, अहिलेलाई विवादको एजेन्डामा राखौँ भनेर परराष्ट्र सचिव स्तरको संयन्त्रमा यसबारेमा छलफल गरौँ, सीमा विवाद समाधान गरौँ भन्ने कुरामा कमसेकम यति कुरामा सहमति जनायो।
हाम्रो उखु किसानलाई दिइराखेको अनुदान कटौती गरेको छ, यसको चाहिँ भरपूर गरेर लिनुपर्छ भनेर हामीले यस वर्षको बजेटमा प्रति क्विन्टल हाम्रा पालिकाभित्रका सम्पूर्ण उखु किसानहरूको लागि प्रति क्विन्टल चाहिँ 50 रुपियाँ अनुदान दिने भनेर आज नगर सभाको निर्णय गरेका छौँ।
तर त्यो परराष्ट्र सचिव स्तरको संयन्त्रको बैठक अहिले नराख्ने, यो तथ्य प्रमाणको आधारमा छलफल गरेर निष्कर्ष ननिकाल्ने जुन काम भएको छ त्यो अत्यन्तै दुःखद हो। र त्यसै बिचमा चीन समेतको संलग्नता प्रतिपक्षको भूमिका त हामी यसको पक्षमा आवाज उठाउँछौँ, संसदमा आवाज उठाउँछौँ, बाहिर सार्वजनिक रूपमा बोलिरहेका छौँ, यहाँ ऐक्यबद्धता प्रकट गर्न आएका छौँ, सरकारसँग कुरा गर्छौँ, जे जे गर्नुपर्छ सबै गर्छौँ।
त्यति मात्र होइन, हाम्रा उखु किसानहरूको लागि
अब त्यो अनुदानलाई 81 आधा घटाएर 35मा झारियो, त्यस कारण नयाँ माग लिएर पनि उहाँहरू आउनु भएको छैन।
अगाडि बढ्नुपर्छ। सबै दलाल हटाउन प्रति क्विन्टलमा हात
यो त सरकारले सृजना गरेको समस्या भयो। त्यस कारणले यस प्रकारको समस्या सिर्जना गरेर किसानलाई दुःख दिने काम गर्नुहुन्न। तत्काल पहिला जति छ त्यति नै अनुदान सरकारले घोषणा गर्नु पर्यो र घोषणा गरेर मात्रै होइन, तत्काल भुक्तानी पनि दिनु पर्यो भन्ने मेरो कुरा हो। जहाँसम्म समग्र किसानको कुरा हो, नेपालमा किसानहरूलाई हामीले प्रोत्साहित नगरिकन, कृषि व्यवसायलाई अझ बढी फस्टाउने दिशातिर नलगिकन नेपालको सामाजिक आर्थिक रूपान्तरणले फड्को मार्न सक्दैन।
हाम्रा बीचमा
कृषि व्यवसाय नै सबै हो मैले भन्न खोजेको होइन। सेवा क्षेत्र र अन्य धेरै क्षेत्रहरूको हामीले विकास गर्नु छ समृद्धिको प्रक्रियालाई तीव्र पार्नको निम्ति।
सबै स्थानीय सरकारका प्रमुखज्यूहरूको पनि उपस्थिति छ। म यहाँ देखिरहेको छु सरकारबाट, महोत्तरीबाट, म स्वयं नवलपरासीबाट हामी सबैले स्थानीय सरकारको नेतृत्व पनि गरिरहेका छौँ र यहाँ किसानहरू हामी आफै पनि किसान भएको नाताले यो किसानको मागलाई सम्बोधन गराउनको लागि यहाँहरू सँगै यो आन्दोलनमा सहभागी भइरहँदा हाम्रो इमान्दारीले काम गर्ने स्थानीय सरकारका प्रमुख
तर अहिले पनि 60% जनसङ्ख्या जो कृषिमा आश्रित छन्, उनीहरूलाई हामीले सरकारको तर्फबाट उपयुक्त सुविधा दिने र उपयुक्त ढङ्गले सम्बोधन गर्ने काम नगर्दासम्म नेपालको विकास र समृद्धिको कुरा कुराका कुरा हुन्छन्। त्यसैले किसानहरूलाई केन्द्रित कार्यक्रम ल्याउनुपर्छ, न कि किसानहरूलाई चाहिँ थप पीडा दिने काम गर्ने। यसतर्फ सरकारको ध्यान जाओस्। म विशेष
प्रतिपक्षमा हुँदा मात्रै समस्या अलिक छिटो देखिने, सत्ता पक्षमा हुँदा तपाईँहरू पनि हुनुहुन्थ्यो, त्यति बेला पनि समस्या किसानहरूका हुन्थे, विशेष गरी उखु किसानका पनि हुन्थे।
महोत्तरी जिल्लाको
अहिले अलिक छिटो देखिने किन होला यस्तो मानिदियो?
यस्तो होइन, त्यो कुरामा म सहमत छैन।
मनराज सिसवा नगरपालिकाको मेयर साहब मोहन पाण्डेज्यू आउनु भएको छ हाम्रो बिचमा।
यो अहिलेकै मुद्दाको कुरा गर्नुहुन्छ भने हामीले त 70 रुपियाँ दिइराखेको हो नि, हामीले 70 रुपियाँ दिइराखेको घटाइदियो यो सरकारले 35मा पुर्याइदियो।
उहाँले एउटा उदाहरणीय काम हामीले जानकारी प्राप्त भए अनुसार उहाँले 50 रुपियाँ प्रति क्विन्टल स्थानीय सरकारको तर्फबाट अनुदान दिने घोषणा गर्नुभएको छ आफ्नो पालिकामा।
त्यही कारण त्यसको निम्ति पनि जिम्मेवारी हामीले लिन त मिलेन होइन। त्यस कारणले यो त अहिलेको सरकारले गरे हो। जुन जुन कुरामा हामीले चाहिँ हिजोको परिस्थितिमा यो गर्नुभएको थियो नि त भन्नुहुन्छ, त्यहाँ हामी छलफल गर्न तयार छौँ। तर यो त
माग एउटा मात्र छैन, अरू तमाम मागहरू पनि छ, विभिन्न पक्ष पहिलेदेखि उठाइरहेका मागहरू पनि
हार्दिक अभिनन्दन गर्न चाहन्छु र उहाँको यो कार्यक्रममा उपस्थितताका लागि
मुख्य
उठाइरहनु भएको छ।
हार्दिक आग्रह गर्न चाहन्छु।
अहिलेको केन्द्रीय माग उहाँहरूको त्यही हो, घटाएको अनुदान घटाउनु भएन र त्यसको भुक्तानी छिटो दिनु पर्यो भन्ने।
मेयर साहब, आदरणीय मोहन पाण्डेज्यूलाई।
अरू कुराको हकमा पनि हामीले जहिले पनि सकारात्मक दृष्टिकोण अपनाएर, चाहे चिनी कारखानाका मालिकहरूसँगको वार्तामा होस्, हामीले त्यो सङ्घर्षमा पनि पहल कदमी गरेर सरकारमा हुँदा पनि सरकारमा नहुँदा पनि एकचोटि मात्रै सङ्घर्ष गर्नु परेको छैन उहाँहरूले होइन। त्यस कारणले त्यो स्थिति अन्त गरेर पनि हामीले भूमिका खेलेकै हौँ। हामी इमान्दारीपूर्वक भन्छौँ, नेपालको किसानहरूको हितका निम्ति, नेपालको कृषिलाई एउटा कृषि क्रान्तिको प्रक्रियाबाट अगाडि बढाउनका निम्ति हाम्रो तर्फबाट सत्तामा भए पनि बाहिर रहे पनि सम्पूर्ण कोसिस।
धन्यवाद।
अब।
यो भूमिको कुरा गरौँ, भूमिका विषयमा प्रश्न उठिरहेका छन्, के गर्नुपर्छ? यो अवस्था किन आयो होला मान्यज्यू? हामीले संविधान संशोधन गरेको भूमि नक्सा इन्डियालाई चाइनालाई चुच्चे नक्सा बुझाउँदा पनि फेरि इन्डियाले हामीलाई व्यापार सम्झौता हाम्रो अनुमति बिना चाहिँ यस्तो किन गरिरहेको छ मान्यज्यू?
सहभागी नै छैन त्यहाँ।
प्रधानमन्त्रीले भारत भ्रमण गर्न हुन्छ कि हुँदैन? विभिन्न किसिमको राष्ट्रिय एकता गर्ने फेरि सम्भावना छ यो विषयमा, फेरि सबै दलहरू एक ठाउँमा आउला राष्ट्रिय
अब सबैको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ, सबै समानै धारणा कम्युनिस्टको बाहिर आएको छ, तर भित्रदेखि नै एकताबद्ध भएर हामीले आफ्नो देशको राष्ट्रिय सार्वभौमिक र भूमि स्वतन्त्रताको पक्षमा उभिनु पर्यो र व्यवहारमा त्यसलाई आफ्नो भूमि प्राप्त गर्ने बिन्दुमा पुग्नु पर्यो।
मान्यज्यू, एउटा अन्तिम प्रश्न मान्यज्यू, जस्तो अहिले मान्यज्यू
यति चाहिँ जायज माग छिटोभन्दा छिटो पुरा गरेर किसानहरूलाई घर
दुई तिहाईको बलियो सरकार छ, तपाईँहरू यति बेला प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, कृषि मन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सरकारले के गरिरहेछ?
सरकारले देश र जनताको पक्षमा, किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा, श्रमजीवीहरूको पक्षमा सकारात्मक भूमिका खेलिराखेका छैन। त्यो कुरा यसबाट पनि प्रश्न।
आध्यात्मिक स्थिति पैदा भयो, त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु र उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। उखु किसानहरूले पहिला फ्याक्ट्री मालिकहरूले, चिनी कारखाना मालिकहरूले दिएको पीडाको विरुद्ध सङ्घर्ष गर्दा त्यसको पक्षमा पनि हामी तपाईँहरूको साथमा थियौँ। आज तपाईँहरूले पाइराखेको, जस्तो हाम्रै सरकारले 70 रुपियाँ प्रति क्विन्टल जो अनुदान दिइराखेको थियो, आज अनावश्यक रूपमा त्यसलाई 35 रुपियाँमा जो झार्ने काम भएको छ, त्यो अन्यायको विरुद्धको यो सङ्घर्षमा पनि म तपाईँहरूसँग छु। हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईँहरूसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ। हामीले किसानहरूलाई जहिले पनि प्राथमिकता दिनुको सट्टा भाषणमा प्राथमिकता दिने, व्यवहारमा शोषण उत्पीडन गर्ने, अन्याय गर्ने काम जो हुँदै आइराखेको छ त्यसको विरुद्धमा सङ्घर्ष गर्दै आइराखेका छौँ। र तपाईँहरू आफै अहिले उत्पादक महासङ्घको तर्फबाट जो अहिले सङ्घर्षमा आउनुभएको छ त्यो सङ्घर्षलाई सफल पार्न हाम्रो तर्फबाट सम्पूर्ण साथ र सहयोग हुने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, कृषि मन्त्रीज्यूलाई, त्यस्तै अर्थमन्त्रीज्यूलाई र प्रधानमन्त्रीज्यूलाई, यहाँ धेरै दिन, अब एक दिन पनि उखु किसानहरूलाई यो विरोध र धरनाको कार्यक्रममा बस्नुपर्ने स्थिति अन्त्य गर्नु पर्यो। छिटोभन्दा छिटो यथावत पहिला जत्तिकै 70 रुपियाँ प्रति क्विन्टल अनुदान दिने घोषणा गरेर त्यसलाई तुरुन्तै भुक्तानीको व्यवस्था मिलाउन म जोरदार माग गर्न चाहन्छु। र साथसाथै उखुको न्यूनतम मूल्यलाई पनि वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यसतिर पनि सरकारको विशेष ध्यान जाओस्। हामीले बारम्बार नेपाल कृषि प्रधान देशको कुराकानी गर्छौँ र किसानहरूलाई प्राथमिकता दिने, प्रोत्साहित गर्ने कुराकानी गर्छौँ, तर त्यसमा हरेक पटक समस्या उत्पादन गर्ने र किसानहरूलाई राहतको सट्टा अन्याय गर्ने काम जो स्थिति बनिराखेको छ त्यसको अन्त्य हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले यसरी राजधानीमा सधैँ किन दुःख दिने? त्यसै कारणले गर्दाखेरि म धेरै कुरा भन्न चाहन्न। यो उखु उत्पादक महासङ्घले राखेको उखु किसानहरूको माग जायज छन्।
त्यो नयाँ माग पनि छैन। पहिला दिइरहेको अनुदान कटौती नगरियोस्, अनुदान पूर्ववत रूपमा कायम गरियोस् र त्यो अनुदानको भुक्तानी तुरुन्त दिइयोस् भन्ने केन्द्रीय माग देखिन्छ अहिले। त्यो पुरा गर्नुपर्छ। सरकारले पुरा किन नगर्ने? सरकारले तुरुन्तै सम्बोधन किन नगर्ने? अलि दिन घाममा राखिदिउँ भन्ने ढङ्गले सोच्न त मिलेन। त्यस कारणले गर्दाखेरि तत्काल तुरुन्तै उखु किसानहरूको माग पुरा गर्न म अपिल गर्न चाहन्छु, माग गर्न चाहन्छु र त्यसको निम्ति आवश्यक दबाब र सङ्घर्षका कार्यक्रमहरूमा पर्यो भने अझ सक्रियतापूर्वक सहभागिता हुने विश्वास पनि दिलाउँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद।